किन गरेको छैन भने सरकारका मन्त्रीहरू स्वयं सहकारी ठगको लिस्टमा छन्। आज समस्या त्यो हो यो सरकारलाई। सरकारले किन गरेको छैन भने यही 275 भित्रका सांसदहरू सहकारी खोलेर बसेका छन्। त्यो लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोलेका देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ, फेरि ताजुब पनि लाग्छ। सहकारी गाउँको किसानले खोल्ने हो, कुनै व्यवसाय गर्ने व्यवसायीले खोल्ने हो।
किसानले एउटा घर बनाउँदाखेरि काठ नपाउने, तर पारिपट्टि लेख्या हुन्छ नेपालको असली सखुवा काठ पाइन्छ, इन्डियाको चिरानहरूमा देख्न पाइन्छ।
ठुलाका लागि ठुला, सानाका लागि साना, सांसदका लागि मन्त्री, मन्त्रीका लागि प्रधानमन्त्री, प्रधानमन्त्रीका लागि चाहिँ विदेशी प्रधानमन्त्री फेरि यो पनि छ। यहाँ हाजिर लाउन बेला बेला जानुपर्छ, बिचरा गाह्रो छ यो देशमा। यदि भोलि यी सहकारी पीडितले हतियार उठाएर मान्छे मार्न सुरु गरे भने यसको जिम्मा कसले लिन्छ?
देश र जनताको भावना बोल्न चाहन्छु, त्यसमा मेरो भावना पनि समाहित छन्।
आज भारतबाट मार्बल बेच्ने मान्छे चाहिँ यो देशको व्यापारी हुन्छ, तर यही देशको ढुङ्गा मान्छे बेच्ने मान्छे चाहिँ यो देशको गुन्डा हुन्छ। यो प्रवृत्तिको विकास गरिएको छ। प्रहरी कार्यालय जानुहुन्छ, प्रहरीले लट्ठी हानेर घर पठाउँछ र भन्छ तैँले सहकारीको पैसा फिर्ता पाउँदैन, सरकारलाई गएर सोध भन्छ। आज उहाँ दृष्टिबिनको सरकार को हो, सरकार कहाँ छ, कुन देशमा छ? के हामीले जनताको करबाट तिरेको तलब खाएका छैनौँ? यदि जनताबाट तिरेको करको तलब खाएका छौँ भने उनीहरूलाई न्याय दिनपर्छ, न्याय दिन सक्नुपर्छ। यदि सक्दैन भने सरकारबाट राजीनामा गरेर घरमा बस्नुपर्छ।
प्रश्न गर्न चाहन्छु, उद्योग मन्त्रीजी बताउनुहुन्छ कृषि औजार कारखाना पुनर्स्थापित हुन्छ, सबै कारखाना बन्द गरे। उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु, अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ।
सहकारीको एउटा नारा रहेछ, मैले यसो हेरेको थिएँ, कति गजबको नारा। सहकारीको दिगोपन, सो नियम र सुशासन भन्छ। मैले यसको आज नयाँ नारा ल्याएको छु, सहकारीको छोटोपन, भ्रष्टाचार र कुशासन।
गरी खानेको अर्बौं रुपियाँ मासेर सहकारी डुबाएका छन्, ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन।
यदि कानुन बनेको छैन, यदि नीति बनेको छैन भने सरकार के रमिता हेरेर बसेको छ? विधेयक ल्याउनुहोस्, कानुन ल्याउनुहोस्। हामी यही संसदबाट कोही प्रतिपक्ष कोही सरकार पक्ष नबनेरै यदि यो जनताको हितमा छ भने सारा 275 जना सांसद एक ठाउँमा उभिएर एकै दिनभित्र यो विधेयकलाई पारित गरिदिन्छ। यो अवस्थाले देश बन्दैन। हो, हामी मन्त्री हौँला, झन्डा हलाउँला, कोही आज प्रधानमन्त्री बन्नुभएको छ, कोही मन्त्री बनाउला, कोही सांसद बनाउला, कोही भोलि कतै गएर कसैको नेता बनाउला, तर यो देश बन्दैन।
माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ,
देश बन्ने नीतिले हो, नियमले हो, कानुनले हो। आज भूमि सुधार ऐनले हो। आज कहाँनिर भूमिको कुरा भएको छ? आज कङ्क्रिटका सहरहरू बढेका छन्। आज पनि तपाईँको जुन परम्पराका साथ हाम्रा बाबुबाजेहरूले खेतीयोग्य गर्थे, गोरु जोतेर हलो लगाएर, हाम्रो आमाहरूले, हाम्रो बजैहरूले, हाम्रा पुर्खाहरूले जुन हिसाबले खेती किसानी गर्थे, आज पनि भूमि त्यही हिसाबले हामी खेती किसानी गरिराखेका छौँ। खै आधुनिकरण?
किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ।
अनि वरिपरिका अरू मान्छेलाई पनि के बाध्य पार्छ भने खेतीयोग्य जमिनमा 3 तलाको घर बनायो भने त्यो गाउँको सबभन्दा ठुलो मान्छे।
नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्। जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फु बजाइरहेछन्।
तर भूमि सुधार मन्त्रीले भूमिलाई कुन हिसाबमा प्रयोग गर्ने, कहाँ कसरी प्रयोग गर्ने, कुन क्षेत्रको भूमिलाई कृषियोग्य भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई औद्योगिक भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई बजारीकरणको भूमि मान्ने, कुन क्षेत्रको भूमिलाई तपाईँको वासस्थानको भूमि मान्ने, यो नीति छ र? कहाँ छ? कुन दराजमा छ? कहाँ ठट्टाइएको छ? यदि यो नीति आउँदैन भने भूमि सुधार मन्त्रीले एउटा निर्णय कठोर तर आलोचित तर कठोर निर्णय गर्न सक्नुपर्छ। नेपालको जहाँ जहाँ कृषियोग्य जमिनहरू आजमा तपाईँको बस्ती बसेका छन्, ती बस्तीहरू हटाउनु पर्न सक्ने क्षमता राख्नुपर्छ। यदि त्यो क्षमता राख्दैन भने यसो मन्त्री हुने हो गाउँघरतिर दुई चारजनालाई म पनि पूर्व मन्त्री थिएँ है भनेर कथा वाचन गर्नका लागि मन्त्रीको पद सम्हालेर यो न देशको विकास हुन्छ, न समाजको विकास हुन्छ, न यो मुलुकको विकास हुन्छ।
दिन प्रतिदिन देशले ओह्रालो लागेको लागेछ, संहिताको नाममा अर्बौं खर्च गरी हात लागे शून्य।
ऐनमा मैले कहीँ कतै पनि यो भूमि सुधार सम्बन्धीको ऐन पढेँ, सिर्फ झारो टार्ने। मलाई त लाग्छ मन्त्रीज्यूहरूले त्यो पढ्नु पनि भएको छैन, किन भनेपछि कर्मचारीले लेखेको हो, ल्याएर मसी हालेको, तल सिग्नेचर गर्यो अनि यहीँ ल्याएर बुझायो। म त अहिले भन्छु मन्त्री नभए पनि त्यही ऐन आउने हो, त्यसमा केही फेरबदल हुनेवाला छैन।
जनताको शिक्षा, स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएको छ त्यो पनि प्रश्न उठिरहेको छ।
म त जुम्लाको मान्छे, भूमि सुधारमा स्याउमा तलमाथि केही गर्ने एउटा ऐन बन्छ कि भनेको थिएँ। 6 अर्बको स्याउ खाएछौँ अघिल्लो वर्ष हामीले चाइनाको। यसो यहीँ सभामुख कहाँ पनि कहिलेकाहीँ नास्ता खाइन्छ, फलफुल आउँछ चट्ट काटेर, म त स्याउ जुम्ली परेँ, स्याउ चिनिहाल्छु हजुर, त्यो चाइनाको हो कि सिक्किमको हो, चाइनाको हो कि पर सिमलाको स्याउ हो।
प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै नहुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6वटा सरकार चेन्ज भन्ने अवस्था छ।
बालुवा चाहिन्छ किनभने विकास गर्नु छ, जहाँनिर ढुङ्गा खानी छ त्यसको वरपट्टि बस्ती छ, त्यो बस्तीमा एक दुईजना पार्टीको कार्यकर्ता बनिहाल्छ, अनि त्यो ढुङ्गा खानीमा कमिसन खानका लागि सिडिओ लाग्छ, डिएसपी लाग्छ, हुँदा हुँदा त्यहाँको कार्यकर्ता बनेर आज खानी बन्द कसरी गराउने भन्ने सिवाय अर्को विकल्प छैन।
काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले 50% झारेको छ। यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ?
आज यो देशमा धन्नै अहिले मात्रै हेर्ने हो भने झन्डै 31,373वटा सहकारी भएको अहिलेसम्म पछिल्लो तथ्याङ्क छ। करिब कुल ऋण र उ गरेर करिब करिब लगानी गरेर करिब करिब 4 खर्ब 78 अर्बसम्म पैसा छ भन्ने कुरा छ। प्रत्यक्ष रोजगारी झन्डै 93,771 मान्छेहरू चाहिँ प्रत्यक्ष रोजगारीमा जोडिए भनेका छन्। सहकारी खोल्ने भनेको काम गर्नेले हो, टोले गुन्डाले होइन। र मन्त्रीज्यूलाई सभामुख मार्फत भन्छु, एकछिन आफै पढ्नुहोस्, त्यो आएको छ नि, अहिले ल्याउनु भएको छ नि बजेटभित्र, आफै पढ्नुहोस् त, एकछिन आफै पढ्नुहोस् र हेर्नुहोस्, कर्मचारीले लेखेको नपढ्नुहोस्, त्यो पढ्दै नपढेर मन्त्रीले ल्याउन थाले, यसले समस्या भएको छ।
यो तस्करीको जाल हो, किनकि दलभन्दा माथि देश हो जनता हो।
सहकारीमा राखेको पैसा फिर्ता गर्दैन भने ती सहकारीका ठगहरूलाई पक्राउ गरेर जेल हाल्ने कि नहाल्ने?
प्रधानमन्त्री गोर्खाबाट जित्ने बित्तिकै त्यो बेला प्रधानमन्त्री बन्नु पनि भएको थिएन, म संजोगले त्यहाँ उहाँको निवासमा गएको थिएँ।
ब्रासलेट लाउने ट्यापे गुन्डा पार्टीका कार्यकर्ता कैयौँ नेताहरूले सहकारी खोलेका देख्दाखेरि मलाई चाहिँ अचम्म लाग्छ, फेरि ताजुब पनि लाग्छ। सहकारी गाउँको किसानले खोल्ने हो, कुनै व्यवसाय गर्ने व्यवसायीले खोल्ने हो, तर सहकारी अहिले के भयो, जनतासँग पैसा उठाउने। आज साँच्चै यो देशमा विकास गर्छौँ भनेर लागेका आज कृषि सहकारीहरू आज दुधहरू गाउँ गाउँबाट उठाइराखेका छ, सागहरू उठाइराखेका छ, तरकारीहरू उठाएर जनताको किसानबाट उठाएर यहाँ तपाईँको बजारमा ल्याएर बेचेका सहकारीहरू आज केही सीमित सहकारीका लगानीकर्ता आदरणीय नेता महोदय र टोले गुन्डाहरूका कारणले गर्दा, सहकारीमा गएका टोले गुन्डाका कारणले गर्दा आज सहकारी बदनाम भएको छ। टोटल सहकारी ध्वस्त हुनुपर्ने अवस्था छ। तर यसो आज यो बजेट भाषणमा हेर्दै गर्दा यसलाई निराकरण गर्ने, यसलाई नियमन गर्ने, यसलाई कानुनी दायरामा ल्याउने कहीँ कतै एउटा शब्द पनि देखिएन।
उहाँले गोर्खाको टिमलाई के भन्नुभयो भने कि म तुरन्तै यसलाई 6 महिनाभित्र गोर्खाली रबर उद्योग सञ्चालन गर्छु। त्यो कहाँ पुग्यो? सम्माननीय सभामुख महोदय, आज यो संसदको खर्च विनियोजन कटौती शीर्षकमा मैले बोल्दा बोल्दा देश र जनताको भावना बोल्न चाहन्छु, त्यसमा मेरो भावना पनि समाहित छन्। त्यसमा म 1-2 मिनट खर्च गर्न चाहन्छु, किनकि हाम्रो सामुने यो देशको भविष्य कलिला विद्यार्थी भाइ बहिनी पनि माथि दर्शक दीर्घामा बसेको छन्। देशको अवस्था के छ? देशको अवस्था, देश निराश छ, जनता पनि निराश छन्। निराशाको भुमरीमा प्रियोलिएर स्वयंसँग सङ्घर्ष गर्दा गर्दा बाँकी रहेको विवेकले जन्माएका छन् केही साझा प्रश्न। किनकि साझा प्रश्न छन्, यो कुनै मेरो प्रश्न मात्र होइन, यो सम्पूर्ण नेपाली जनताका प्रश्न छन्। देश र जनता आज किन निराश छन्? कसरी भयो देशको यो अवस्था? किन भयो हाम्रो यस राम्रो व्यवस्थाको यो अवस्था? किन गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सबभन्दा बेस्ट व्यवस्था हो, तर हाम्रो अवस्था किन दिन प्रतिदिन खराब हुँदै गयो? महँगीको मार भन्सासम्म पुगिसकेका छ। कर्मचारीलाई तलबसम्म खुवाउन नसक्ने सरकार छ। रोजगारीको लागि दैनिक युवा शक्ति विदेशिएका छन्। खाद्यान्न विदेशबाट लाएर पूर्ति गर्ने बाध्यता छ। खाद्यान्न पनि हामी उत्पादन गर्न सकिरहेका छैन। कल कारखाना बन्द भई व्यापार व्यवसायमा अन्यल छ। विदेशी लगानीको लागि हामीतिर कसैले हेर्दै नहेर्ने अवस्था छ। कसैले विदेशी यहाँ लगानी गर्दैन। यो लगानी सम्मेलनको कुनै औचित्य छैन, तपाईँलाई म बताउँछु। गरी खानेको अर्बौं रुपियाँ मासेर सहकारी डुबाएका छन्। ब्याङ्कमा पैसा थुप्रेर बसेका छ, तर ऋण लिन कुनै तयार छैन। माथिदेखि तलसम्म भ्रष्टाचारै भ्रष्टाचार मौलाएको छ। हाम्रो नैतिक मूल्य शून्यमा झरिसकेको छ, किनकि हाम्रो देशमा नैतिकताको खडेरी भएछ। नेताले सधैँ जस्तै जनतालाई निरन्तर ठगिरहेका छन्। जनता कुरा सुन्न छोडेर नेता आफ्नो मात्र डम्फु बजाइरहेछन्। दिन प्रतिदिन देशले ओह्रालो लागेको लागेछ। संहिताको नाममा अर्बौं खर्च गरी हात लाग्यो शून्य। जनताको शिक्षा, स्वास्थ्य र उसको जनजीविकामा संहिताले के सुविधा पुर्याएछ त्यो पनि प्रश्न उठिरहेका छ। प्रदेश सरकारहरू कहिले बन्ने कहिले ढल्ने थाहै नहुने स्थिति अवस्था भएछ, किनकि एक सालमा 6-6वटा सरकार चेन्ज भन्ने अवस्था छ। प्रतिनिधि सभा र सरकार जोड घटाउको भुमरीमा फसेर गठबन्धनको पासोमा जनताको घाँटी पसिरहेको छ। कति सम्झिने कति लेख्नु, प्रश्न प्रश्न थुप्रिएको अवस्थामा कसले कहिले र कुन व्यवस्थाले समाधान गर्छ, हाम्रो यो अवस्था कसैसँग कुनै उपाय छैन भन्ने कृपया मलाई पनि भन्नुहोला। मेरो प्यारो देश नेपालको र नेपालीको अवस्था सुधार्ने के गर्न पर्ला? निराश देशलाई समृद्धिको आशा दिनुलाई, भरोसा दिनुलाई, किनकि आज देशको आम जनता, चाहे युवा होस्, चाहे विद्यार्थी हुन्, चाहे श्रमिक हुन्, उसको यो देशको बाट विश्वास घटिरहेछ। यो विश्वास कसरी जगाइदेला? विश्वास नभइकन देश समृद्धिको बाटोमा अगाडि बढ्न सक्दैन। जहाँसम्म खर्च कटौतीको प्रयास हो, उद्योग वाणिज्य आपूर्ति एकातिर भन्छ कि हामी बिजनेस चलाउँछौँ, अर्थ मन्त्रालय त्यसको कन्ट्राडिक्सन गर्छ। म इक्जाम्पल दिन चाहन्छु। अहिले भर्खर वन मन्त्री हुनुहुन्थ्यो, जानुभयो, हरियो वन नेपालको धन भनिन्थ्यो। पहिला 200% भन्सार थियो, त्यसलाई घटाएर काठ तस्करसँग मिलोमतोमा अर्थमन्त्रीले 50% झारेको छ। यो देशको प्लाइवुड फ्याक्ट्री कसरी चल्छ? त्यो सबै प्लाइवुड फ्याक्ट्री बन्द हुने अवस्थामा छ। किसानले एउटा घर बनाउँदाखेरि काठ नपाउने, तर पारीपट्टि लेख्या हुन्छ नेपालको असली सखुवा काठ पाइन्छ, इन्डियाको चिरानहरूमा देख्न पाइन्छ। यो तस्करीको जाल हो, किनकि दलभन्दा माथि देश हो जनता हो। आफ्नो दलगत व्यक्तिगत स्वार्थले भन्सारको धेरै दरमा हेरफेर गरिएको छ। जसरी दफा 24 एउटै गोल्यानको ग्रुपको लागि लागेको थियो, कृषिका जुन दिएछ। त्यस कारणले एकातिर भन्नुहुन्छ कि उद्योग सञ्चालन गर्ने, प्रधानमन्त्री गोर्खाबाट जित्ने बित्तिकै त्यो बेला प्रधानमन्त्री बन्नु पनि भएको थिएन, म संजोगले त्यहाँ उहाँको निवासमा गएको थिएँ। उहाँले गोर्खाको टिमलाई के भन्नुभयो भने कि म तुरन्तै यसलाई 6 महिनाभित्र गोर्खाली रबर उद्योग सञ्चालन गर्छु। त्यो कहाँ पुग्यो? म प्रश्न गर्न चाहन्छु। उद्योग मन्त्रीजी बताउनुहुन्छ कृषि औजार कारखाना पुनर्स्थापित हुन्छ, सबै कारखाना बन्द गरे। उद्योग मन्त्रालय भन्छ कारखाना चलाउँछु, अर्थ मन्त्रालय भन्छ सबै कारखाना बेचौँ, सबै निजीकरण गरौँ। किनकि हाम्रो अनि अर्थ मन्त्रालय त के हो भने पहिला पनि यही रोस्टमबाट भनेको थियो 2070 सालमा विदेशीको एजेन्ट मन्त्रालय हो, विदेशी नेपाली जनताको प्रतिनिधि मन्त्रालय होइन। यहाँ बारम्बार प्रश्न उठिरहेछ, त्यो कहिले एडिबीबाट गाइडेड भन्छ, कहिले बिआरआईबाट गाइडेड हुन्छ, कहिले आइएमएफबाट गाइडेड हुन्छ। नेपाली जनताको मनभावना उत्पादनसँग कहिले गाइडेड भएकै छैन, चाहे जुनसुकै अर्थमन्त्री हो। त्यस कारणले उद्योग र आपूर्तिको समन्वय छैन। आपूर्ति त पहिला आफ्नो देशबाट धान्नु पर्यो नि, उत्पादन त्यो हुनु पर्यो कि जो देशको जनतालाई चाहिन्छ, त्यसबाट व्यापार घाटा कम हुन्छ। तर त्यतातिर ध्यान छैन, कृषिको उत्पादन बढाउने ध्यान छैन र मात्र आसेपासेको भुमरीमा यो देश फसिरहेछ। जस्तै मैले अस्ति पनि भनेको थिएँ कि बजेटहरू मन्त्रीहरूले बाँटेहरू पनि किन संसदको समय लिने, किन संसदमाथि लान्छना पत्रिकाहरूले उठाइरहेछ कि संसद हाजिर गर्छ, टाप गर्छ। म आदरणीय सञ्चार क्षेत्रको सम्पूर्ण पत्रकार साथीहरूलाई भन्न चाहन्छु, यो संसद देखावटी मात्र हो। सरकारको मोनोपोली संसदमा उठेको प्रश्न कुन मन्त्रीले आजसम्म जवाब दिएछ? भूमि सुधार मन्त्री मेरोतिर ताक्दै हुनुहुन्छ। 70 सालमा सुशील कोइरालाको सरकारमा बलराममा नापी मालपोत जाने निर्णय भएको थियो, तर 11 वर्षमा म 11 वर्षदेखि लगातार सांसद छु, तर भूमि सुधार मन्त्री सुन्न तयार छैन, किनकि मधेसको गाउँ हो, मधेसको गाउँमा अफिस जानै हुँदैन, हाइवेमा मात्र जानुपर्छ। भने 70 सालको निर्णय कार्यान्वयन नगर्ने त्यो मन्त्रीलाई मन्त्री बस्ने अधिकार छ? छैन नि। क्याबिनेटको निर्णय हो, कुनै व्यक्तिगत अमरेश सिंहको निर्णय होइन। त्यस कारणले जुन बजेट जति आफन्तले बाँडिएको छ, संसदमा किन छलफलमा भाग लिएन? संसदको त उहाँ कुनै स्टेकै छैन। सरकारसँग बहुमत छ, पास गर्छ, मन्त्रीमण्डलको आफ्नो हातमा छ, जे जे आफ्नो क्षेत्रमा लगेर 3-3 पन्ना 4-4 पन्ना विकास राखे भइहाल्छ। त्यसबाट अलिकति शान्ति पाउनलाई किन फेरि मन्त्री अध्यक्षहरू बनाउँदैन? आफ्नो पार्टीको अध्यक्ष र प्रधानमन्त्रीको क्षेत्रमा अलि टाप्दैन, किन मन्त्री बन्नलाई पनि त आफ्नो पद जोगाउनलाई पनि त्यो चाहियो। स्वास्थ्य मन्त्रीजी त हुनुहुन्न, अब कसरी छलफल भइरहेछ? म प्रश्न गर्न चाहन्छु, यो छलफल यहीँ रोकौँ सभामुख महोदय। स्वास्थ्य मन्त्री मलाई चाहिन्छ, स्वास्थ्यको समस्या छ, न त म यहीँ उभिरहन्छु।
मान्यज्यू एकछिन रोकिनु होला तपाईँ।
ठिक छ,
स्वास्थ्य मन्त्रीजी यहीँ हुनुहुन्छ, यसो पिसाब तिसाब केही परेर बाहिर निस्किनु भएको हुनसक्छ, त्यसले गर्दा यो कुरालाई बुझेर उहाँ नआउन्जेली मान्यजीहरू धैर्यताका साथ रहिदिनु हुन र वक्ता मान्यजीले एकछिन रहिदिनु होला।
ठिक छ, त मैले देख्न पाएन।
ल मन्त्रीजी आइसक्नु हो, मान्यजीहरू अगाडि बढौँ।
मैले स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण के गराउन चाहन्छु कि के कारण कि मधेसमा एउटा पनि रेफरल हस्पिटल छैन? के कारणले हरेक निर्वाचन क्षेत्रमा धेरै पहिला 48 सालको निर्णय छ कि एउटा पिएससी हुन्छ, प्राइमरी हेल्थ सेन्टर हुन्छ जहाँ एमबिबिएस डाक्टर बस्छ। तर म 4 कार्यकाल सांसद हुँदाखेरि पनि मेरो क्षेत्रमा कहिले पनि एमबिबिएस डाक्टर देख्ने छ। म स्वास्थ्य मन्त्रीसँग सभा मार्फत प्रश्न गर्न चाहन्छु, त्यो एमबिबिएस डाक्टरहरू त्यहाँ दरबन्दी हुन्छ, काजमा यहीँ बसिरहन्छ, त्यसको कसरी समाधान हुने, जनताले स्वास्थ्य सुविधा कसरी पाउने? र हरेक प्रदेशमा मेडिकल कलेज बन्ने, सरकारको मेडिकल कलेज मध्य प्रदेशमा कहिले बन्ने? मध्य प्रदेशलाई जहिले पनि बजेटबाट उपेक्षित किन गरिन्छ? सबभन्दा बढी जनसङ्ख्या भएको मध्य प्रदेश र सबभन्दा कम बजेट जहिले पनि जुनसुकै सरकारको पालामा, यो सरकारको मात्र होइन। म अहिले भर्खर एकछिन प्रधानमन्त्री र भौतिक योजना मन्त्रीसँग पनि कुरा गरिरहेको थिएँ, त्यो दिनको छलफलमा भन्छु कि होइन, मैले मधेसमा बजेट पठाएको थिएँ, अर्थ मन्त्रालयले काटिदियो, किनभने अर्थ मन्त्रालय त मधेस देख्नै चाहँदैन, विदेशीले मधेस देख्नै चाहँदैन, किन त्यहाँ लामखुट्टे टोक्छ, गर्मी लाग्छ। अहिले 46 डिग्रीको टेम्परेचर यही संसदलाई मधेसमा राखेको भए त तब थाहा हुन्थ्यो। न त्यहाँ पानी छ, न उपचार छ, न शिक्षा छ। स्वास्थ्यको ग्यारेन्टी हुनुपर्छ, जो हाम्रो संविधानले ग्यारेन्टी गरेको छ। स्वास्थ्य, शिक्षा यिनीहरूको मौलिक हकमा राखिएको छ। या त म सभामुखलाई निवेदन गर्न चाहन्छु, एक मिनटमा सकाउँछु, एक मिनटमा सकाउँछु।
मान्य सदस्य, यहाँको समय सकियो।
आजको दिनमा जहाँ बजेट छ त्यहाँ झन् बजेटको खोला बढ्छ, तर 2 नम्बर प्रदेशमा एउटा पनि सरकारी मेडिकल कलेज छैन, एउटा पनि रेफरल अस्पताल छैन। केही पऱ्यो भने तुरन्तै यहाँ आउनु पर्यो। त्यस कारणले म स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु कि त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको सुविधा मधेसलाई दिउँ। मन्त्रीजीको बारेमा क्वेसन उठिरहेको थियो, मैले मिडियामा देखिरहेको थिएँ। उहाँले भन्नुभएको थियो कि वीरगञ्ज नारायणी हस्पिटललाई 1 अरब दिन्छु, दिँदाखेरि जम्मा 20 करोड कि कति दिनुभएको छ, अनि त्यसले कसरी त्यो उपचार हुन्छ। त्यस कारणले स्वास्थ्य मान्छेको नैसर्गिक अधिकार हो, शिक्षा नैसर्गिक अधिकार हो, त्यसमा सरकारले ध्यान परोस्। त्यस कारण यदि यो सुविधा दिएन भने यो खर्च कटौती गरेर 1 रुपियाँ कायम गरियोस्। धन्यवाद।